आउनुस् हाम्रो इंग्लिश गुरुसँग सजिलोसँग अंग्रेजी सिकौं। ओहो, मैले त तपाईलाई चिनिन त, तपाई को हो?
चिनिन भनेर इंग्लिशमा कसरी भन्ने म एकछिनपछि सिकाउँछु। अहिलेलाई चाहिँ तपाई को हो अथवा तिमी को हौ भनेर सोध्नु पर्दा के भन्ने त्यसको अर्थ जानौं। यसो भन्ने, Who are you? Who भनेको को, you भनेको तिमी वा तपाई। Who are you?
चिनिन भनेर कसरी भन्ने हामी एकछिनमा सिक्नेछौं। तपाई को हो भन्नलाई चाहिँ Who are you? Who are you? तपाई के हो अथवा तपाईको पेशा के हो?
इंग्लिशमा तपाईको पेशा के हो अथवा तपाई के गर्नुहुन्छ भनेर सोद्धा तपाई के हो भन्ने पनि चलन छ। इंग्लिशमा यसरी सोध्ने, What are you?
What are you? तपाईको पेशा के हो? What are you? को भन्नुपर्दा who, के भन्नुपर्दा what। तपाईलाई कस्तो छ भनेर इंग्लिशमा सोध्नुपर्दा
त्यसको लागि इंग्लिशमा How are you? How को अर्थ इंग्लिशमा दुईवटा हुन्छ, कस्तो र कसरी। यहाँ चाहिँ यसको अर्थ कस्तो। How are you?
How are you? How are you? How are you? How को अर्थ कस्तो, how को अर्थ कसरी पनि हुन्छ। यहाँ चाहिँ यसको अर्थ कस्तो छ। तपाईलाई कस्तो छ? How are you? ल अब तपाईले मलाई यो प्रश्न सोध्नुस् त, तपाईलाई कस्तो छ भनेर। होइन होइन, नेपालीमा होइन, इंग्लिशमा सोध्नुस् न। म तपाईको प्रश्नको जवाफ दिन्छु है। I am fine. मलाई ठिक छ। अब यो प्रश्नतिर लागौं। तपाई कहाँ हुनुहुन्छ? यसलाई इंग्लिशमा
Where are you?
Where are you? Where को अर्थ हो कहाँ। Where are you? तपाई किन रिसाएको? इंग्लिशमा सोध्नु पर्दा
इंग्लिशमा भन्नुपर्दा यसरी, Why are you upset? अथवा Why are you angry? Upset को अर्थ रिसाएको पनि हुन्छ, खिन्न भएको पनि हुन्छ। Angry को अर्थ चाहिँ रिसाएको मात्र हो। Why are you upset? अथवा Why are you angry?
Why are you upset? Upset को सट्टामा angry पनि भन्न मिल्यो। Why are you upset? अथवा Why are you angry? Why को अर्थ चाहिँ किन। तपाई कहिले आउँदै हुनुहुन्छ?
When are you coming?
When are you coming? When are you coming? When को अर्थ कहिले। When are you coming? तपाई कहिले आउँदै हुनुहुन्छ? तपाई कसलाई बोलाउँदै हुनुहुन्छ? कसलाई भन्नुपर्दा अंग्रेजीमा के भनिँदो रहेछ? सुनौँ है त।
Whom are you calling? Call को अर्थ बोलाउनु पनि हो, फोन गर्नु पनि हो। तिमीले कसलाई बोलाउँदैछौ? Whom are you calling?
Whom are you calling? कसलाई भन्नुपर्दा इंग्लिशमा whom। Whom are you calling? तपाई कसलाई बोलाउँदै हुनुहुन्छ? तपाईको कुन हो भनेर सोध्नलाई
इंग्लिशमा यसरी सोध्नुस्, Which is yours?
Which is yours? कुन भन्नुपर्दा इंग्लिशमा which। तपाईको कुन हो? Which is yours? कुन चाहिँ मेरो हो? कुन भन्नुपर्दा which। अब कुन चाहिँ भन्नुपर्दा चाहिँ इंग्लिशमा के भन्नुपर्छ होला?
कुन चाहिँ भन्नुपर्दा which one? तिम्रो कुन चाहिँ हो? Which one is yours? कुन चाहिँ मेरो हो? Which one is mine?
Which one is mine? कुन चाहिँ भन्नुपर्दा which one भन्नुपर्छ। कुन चाहिँ मेरो?
Which one is mine? तपाई के गर्दै हुनुहुन्छ?
What are you doing?
What are you doing? के भन्नलाई इंग्लिशमा what, गर्दै हुनुहुन्छ doing। तपाई के गर्दै हुनुहुन्छ? What are you doing? त्यहाँ को छ?
Who is there?
Who is there? Who भनेको को, there भनेको त्यहाँ। त्यहाँ को छ अथवा त्यहाँ को हुनुहुन्छ? Who is there? तपाई पनि भन्नुहोस् त ल, Who is there? त्यहाँ कोही छैन।
There is nobody.
There is nobody. कोही न कोही अथवा कोही छैन भन्नलाई इंग्लिशमा nobody। त्यहाँ कोही छैन। There is nobody. यहाँ कोही त छ।
यसरी भन्नुस्, There is somebody here.
There is somebody here. कोही भन्नलाई इंग्लिशमा somebody। कोही छैन अथवा कोही होइन भन्नलाई चाहिँ इंग्लिशमा nobody। कोही मात्र भन्नलाई चाहिँ somebody। यहाँ कोही त छ। There is somebody here. त्यहाँ अरू नै कोही छ भनेर इंग्लिशमा भन्नलाई
There is somebody else. Somebody else भनेको अरू नै कोही। There is somebody else.
There is somebody else. यसरी somebody पछि else थपियो भने अरू नै कोही भन्ने अर्थ लाग्छ। Else को अर्थ हो अरू अथवा अरू नै। Somebody else, अरू नै कोही। त्यहाँ अरू नै कोही छ। There is somebody else. त्यहाँ अरू कोही छैन भनेर भन्नलाई चाहिँ
यसको लागि चाहिँ इंग्लिशमा यसरी, There is nobody else.
There is nobody else. भर्खरै हामीले somebody else सिकेका थियौं। त्यसको अर्थ थियो अरू नै कोही, अरू नै कोही छ भन्ने अर्थमा। Nobody else को अर्थ चाहिँ अरू कोही छैन अथवा अरू कोही होइन। Nobody को नेगेटिभ अर्थ हुन्छ। कोही छैन अथवा कोही होइन भन्ने अर्थ हुन्छ। अरू कोही छैन अथवा होइन। Nobody else. त्यहाँ अरू कोही छैन। There is nobody else. तपाई पनि एकपल्ट भन्नुहोस्, There is nobody else. त्यहाँ कोही त हुनुपर्छ भनेर इंग्लिशमा कसरी भन्ने होला, सुन्नुहोस् ल।
कोही त हुनुपर्छ त्यहाँ भनेर भन्नुपर्दा इंग्लिशमा There must be somebody.
There must be somebody. हुनुपर्छ भनेर भन्नुपर्दा must प्रयोग गर्ने। त्यहाँ कोही त हुनुपर्छ। There must be somebody. फेरि एकपल्ट, There must be somebody. त्यो त तिम्रो मनको भ्रम हो भनेर कसरी भन्ने? मनको भ्रमलाई इंग्लिशमा के भन्ने, ल सुन्नुहोस्।
मनको भ्रम अथवा मनगणन्ते कुरालाई इंग्लिशमा भन्ने figment of imagination. सत्य होइन, मनको भ्रम मात्र हो। That is a figment of your imagination.
That is a figment of your imagination. अलि लामो छ यो, एकपल्ट फेरि सुन्नुहोस् ल। That is a figment of your imagination. मनको भ्रमलाई figment of imagination. Imagination भनेको चाहिँ कल्पना र मनको भ्रम भन्नलाई figment of imagination. यो त तिम्रो मनको भ्रम हो। That is a figment of your imagination. ल त जिब्रो लरबराउँदै भए पनि र जिब्रो पड्काउँदै भए पनि तपाई पनि भन्नुहोस् त, That is a figment of your imagination. तिमीलाई डर लागेको छ अथवा तिमी डराएको छौ?
इंग्लिशमा यो दुई तरिकाले भन्न सकिन्छ, Are you scared अथवा Are you afraid?
Are you scared? Scared को सट्टामा afraid पनि भन्न मिल्छ है साथीहरू। Are you afraid? ल तपाई पनि यो दुईटै भनिदिनुस् त। Are you scared अथवा are you afraid? अह, मलाई केही कुराको पनि डर लाग्दैन भनेर भन्नुपर्दा चाहिँ
इंग्लिशमा यसरी भन्नुस्, No, I am not scared of anything.
No, I am not scared of anything. फेरि एकपल्ट, No, I am not scared of anything. अब तपाईको भन्ने पालो, ल भन्नुस्, हामी सुनिरहेछौँ।
अब सुरुमै मैले वचन दिएको थिएँ नि, मैले तिमीलाई चिनिन त अथवा मैले तपाईलाई चिनिन त भनेर भन्नुपर्दा के भन्ने भनेर यसरी भन्ने, I didn't recognize you. चिन्नुलाई इंग्लिशमा भनिन्छ recognize। मैले तपाईलाई वा तिमीलाई चिनिन, I didn't recognize you. ल अब तपाईले यो वाक्य इंग्लिशमा भन्नुस् अनि यो भिडियोलाई लाइक शेयर गरेर च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने त्यो पनि गरिहाल्नुस् ल।
आउनुस् हाम्रो इंग्लिश गुरुसँग सजिलोसँग अंग्रेजी सिकौं। ओहो, मैले त तपाईलाई चिनिन त, तपाई को हो?
चिनिन भनेर इंग्लिशमा कसरी भन्ने म एकछिनपछि सिकाउँछु। अहिलेलाई चाहिँ तपाई को हो अथवा तिमी को हौ भनेर सोध्नु पर्दा के भन्ने त्यसको अर्थ जानौं। यसो भन्ने, Who are you? Who भनेको को, you भनेको तिमी वा तपाई। Who are you?
चिनिन भनेर कसरी भन्ने हामी एकछिनमा सिक्नेछौँ। तपाई को हो भन्नलाई चाहिँ Who are you? Who are you? तपाई के हो अथवा तपाईको पेशा के हो?
इंग्लिशमा तपाईको पेशा के हो अथवा तपाई के गर्नुहुन्छ भनेर सोद्धा तपाई के हो भन्ने पनि चलन छ। इंग्लिशमा यसरी सोध्ने, What are you?
What are you? तपाईको पेशा के हो? What are you? को भन्नुपर्दा who, के भन्नुपर्दा what। तपाईलाई कस्तो छ भनेर इंग्लिशमा सोध्नुपर्दा
त्यसको लागि इंग्लिशमा How are you? How को अर्थ इंग्लिशमा दुईवटा हुन्छ, कस्तो र कसरी। यहाँ चाहिँ यसको अर्थ कस्तो। How are you?
How are you? How are you? How are you? How को अर्थ कस्तो, how को अर्थ कसरी पनि हुन्छ। यहाँ चाहिँ यसको अर्थ कस्तो छ। तपाईलाई कस्तो छ? How are you? ल अब तपाईले मलाई यो प्रश्न सोध्नुस् त, तपाईलाई कस्तो छ भनेर। होइन होइन, नेपालीमा होइन, इंग्लिशमा सोध्नुस् न। म तपाईको प्रश्नको जवाफ दिन्छु है। I am fine, मलाई ठिक छ। अब यो प्रश्नतिर लागौं। तपाई कहाँ हुनुहुन्छ? यसलाई इंग्लिशमा
Where are you?
Where are you? Where को अर्थ हो कहाँ। Where are you? तपाई किन रिसाएको? इंग्लिशमा सोध्नु पर्दा
इंग्लिशमा भन्नुपर्दा यसरी, Why are you upset? अथवा Why are you angry? Upset को अर्थ रिसाएको पनि हुन्छ, खिन्न भएको पनि हुन्छ। Angry को अर्थ चाहिँ रिसाएको मात्र हो। Why are you upset? अथवा Why are you angry?
Why are you upset? Upset को सट्टामा angry पनि भन्न मिल्यो। Why are you upset? अथवा Why are you angry? Why को अर्थ चाहिँ किन। तपाई कहिले आउँदै हुनुहुन्छ?
When are you coming?
When are you coming? When are you coming? When को अर्थ कहिले। When are you coming? तपाई कहिले आउँदै हुनुहुन्छ? तपाई कसलाई बोलाउँदै हुनुहुन्छ? कसलाई भन्नुपर्दा अंग्रेजीमा के भनिँदो रहेछ? सुनौँ है त।
Whom are you calling? Call को अर्थ बोलाउनु पनि हो, फोन गर्नु पनि हो। तिमीले कसलाई बोलाउँदैछौ? Whom are you calling?
Whom are you calling? कसलाई भन्नुपर्दा इंग्लिशमा whom. Whom are you calling? तपाई कसलाई बोलाउँदै हुनुहुन्छ? तपाईको कुन हो भनेर सोध्नलाई
इंग्लिशमा यसरी सोध्नुस्, Which is yours?
Which is yours? कुन भन्नुपर्दा इंग्लिशमा which. तपाईको कुन हो? Which is yours? कुन चाहिँ मेरो हो? कुन भन्नुपर्दा which. अब कुन चाहिँ भन्नुपर्दा चाहिँ इंग्लिशमा के भन्नुपर्छ होला?
कुन चाहिँ भन्नुपर्दा which one? तिम्रो कुन चाहिँ हो? Which one is yours? कुन चाहिँ मेरो हो? Which one is mine?
Which one is mine? कुन चाहिँ भन्नुपर्दा which one भन्नुपर्छ। कुन चाहिँ मेरो? Which one is mine? तपाई के गर्दै हुनुहुन्छ?
What are you doing?
What are you doing? के भन्नलाई इंग्लिशमा what. गर्दै हुनुहुन्छ doing. तपाई के गर्दै हुनुहुन्छ? What are you doing? त्यहाँ को छ?
Who is there?
Who is there? Who भनेको को, there भनेको त्यहाँ। त्यहाँ को छ अथवा त्यहाँ को हुनुहुन्छ? Who is there? तपाई पनि भन्नुहोस् त ल। Who is there? त्यहाँ कोही छैन।
There is nobody.
There is nobody. कोही न कोही अथवा कोही छैन भन्नलाई इंग्लिशमा nobody. त्यहाँ कोही छैन। There is nobody. यहाँ कोही त छ।
यसरी भन्नुस्, There is somebody here.
There is somebody here. कोही भन्नलाई इंग्लिशमा somebody. कोही छैन अथवा कोही होइन भन्नलाई चाहिँ इंग्लिशमा nobody. कोही मात्र भन्नलाई चाहिँ somebody. यहाँ कोही त छ। There is somebody here. त्यहाँ अरू नै कोही छ भनेर इंग्लिशमा भन्नलाई
There is somebody else. Somebody else भनेको अरू नै कोही। There is somebody else.
There is somebody else. यसरी somebody पछि else थपियो भने अरू नै कोही भन्ने अर्थ लाग्छ। Else को अर्थ हो अरू अथवा अरू नै। Somebody else, अरू नै कोही। त्यहाँ अरू नै कोही छ। There is somebody else. त्यहाँ अरू कोही छैन भनेर भन्नलाई चाहिँ
यसको लागि चाहिँ इंग्लिशमा यसरी, There is nobody else.
There is nobody else. भर्खरै हामीले somebody else सिकेका थियौं। त्यसको अर्थ थियो अरू नै कोही, अरू नै कोही छ भन्ने अर्थमा। Nobody else को अर्थ चाहिँ अरू कोही छैन अथवा अरू कोही होइन। Nobody को नेगेटिभ अर्थ हुन्छ। कोही छैन अथवा कोही होइन भन्ने अर्थ हुन्छ। अरू कोही छैन अथवा होइन। Nobody else. त्यहाँ अरू कोही छैन। There is nobody else. तपाई पनि एकपल्ट भन्नुहोस्, There is nobody else. त्यहाँ कोही त हुनुपर्छ भनेर इंग्लिशमा कसरी भन्ने होला, सुन्नुहोस् ल।
कोही त हुनुपर्छ त्यहाँ भनेर भन्नुपर्दा इंग्लिशमा There must be somebody.
There must be somebody. हुनुपर्छ भनेर भन्नुपर्दा मस्ट प्रयोग गर्ने। त्यहाँ कोही त हुनुपर्छ। There must be somebody. फेरि एकपल्ट, There must be somebody. त्यो त तिम्रो मनको भ्रम हो भनेर कसरी भन्ने? मनको भ्रमलाई इंग्लिशमा के भन्ने? ल सुन्नुस्।
मनको भ्रम अथवा मनगणन्ते कुरालाई इंग्लिशमा भन्ने figment of imagination. सत्य होइन, मनको भ्रम मात्र हो। That is a figment of your imagination.
That is a figment of your imagination. अलि लामो छ यो, एकपल्ट फेरि सुन्नुस् ल। That is a figment of your imagination. मनको भ्रमलाई figment of imagination. Imagination भनेको चाहिँ कल्पना र मनको भ्रम भन्नलाई figment of imagination. यो त तिम्रो मनको भ्रम हो। That is a figment of your imagination. ल त जिब्रो लरबराउँदै भए पनि र जिब्रो पड्काउँदै भए पनि तपाई पनि भन्नुस् त। That is a figment of your imagination. तिमीलाई डर लागेको छ अथवा तिमी डराएको छौ?
इंग्लिशमा यो दुई तरिकाले भन्न सकिन्छ। Are you scared अथवा are you afraid?
Are you scared? Scared को सट्टामा afraid पनि भन्न मिल्छ है साथीहरू। Are you afraid? ल तपाई पनि यो दुईटै भनिदिनुस् त। Are you scared अथवा are you afraid? अह, मलाई केही कुराको पनि डर लाग्दैन भनेर भन्नुपर्दा चाहिँ
इंग्लिशमा यसरी भन्नुस्, No, I am not scared of anything.
No, I am not scared of anything. फेरि एकपल्ट, No, I am not scared of anything. अब तपाईको भन्ने पालो, ल भन्नुस्, हामी सुनिरहेछौँ।
अब सुरुमै मैले वचन दिएको थिएँ नि, मैले तिमीलाई चिनिन त अथवा मैले तपाईलाई चिनिन त भनेर भन्नुपर्दा के भन्ने भनेर यसरी भन्ने, I didn't recognize you. चिन्नुलाई इंग्लिशमा भनिन्छ recognize। मैले तपाईलाई वा तिमीलाई चिनिन। I didn't recognize you. ल अब तपाईले यो वाक्य इंग्लिशमा भन्नुस् अनि यो भिडियोलाई लाइक शेयर गरेर च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने त्यो पनि गरिहाल्नुस् ल।
आउनुस् हाम्रो इंग्लिश गुरुसँग सजिलोसँग अंग्रेजी सिकौं। ओहो, मैले त तपाईलाई चिनिन त, तपाई को हो?
चिनिन भनेर इंग्लिशमा कसरी भन्ने म एकछिनपछि सिकाउँछु। अहिलेलाई चाहिँ तपाई को हो अथवा तिमी को हौ भनेर सोध्नु पर्दा के भन्ने त्यसको अर्थ जानौं। यसो भन्ने, Who are you? Who भनेको को, you भनेको तिमी वा तपाई। Who are you?
चिनिन भनेर कसरी भन्ने हामी एकछिनमा सिक्नेछौं। तपाई को हो भन्नलाई चाहिँ Who are you? Who are you? तपाई के हो अथवा तपाईको पेशा के हो?
इंग्लिशमा तपाईको पेशा के हो अथवा तपाई के गर्नुहुन्छ भनेर सोद्धा तपाई के हो भन्ने पनि चलन छ। इंग्लिशमा यसरी सोध्ने, What are you?
What are you? तपाईको पेशा के हो? What are you? को भन्नुपर्दा who, के भन्नुपर्दा what। तपाईलाई कस्तो छ भनेर इंग्लिशमा सोध्नुपर्दा
त्यसको लागि इंग्लिशमा How are you? How को अर्थ इंग्लिशमा दुईवटा हुन्छ, कस्तो र कसरी। यहाँ चाहिँ यसको अर्थ कस्तो। How are you?
How are you? How are you? How are you? How को अर्थ कस्तो, how को अर्थ कसरी पनि हुन्छ। यहाँ चाहिँ यसको अर्थ कस्तो छ।
तपाईलाई कस्तो छ? How are you? ल अब तपाईले मलाई यो प्रश्न सोध्नुस् त, तपाईलाई कस्तो छ भनेर। होइन होइन, नेपालीमा होइन, इंग्लिशमा सोध्नुस् न। म तपाईको प्रश्नको जवाफ दिन्छु है। I am fine. मलाई ठिक छ। अब यो प्रश्नतिर लागौं। तपाई कहाँ हुनुहुन्छ? यसलाई इंग्लिशमा
Where are you?
Where are you? Where को अर्थ हो कहाँ। Where are you? तपाई किन रिसाएको? इंग्लिशमा सोध्नु पर्दा
इंग्लिशमा भन्नुपर्दा यसरी, Why are you upset? अथवा Why are you angry? Upset को अर्थ रिसाएको पनि हुन्छ, खिन्न भएको पनि हुन्छ। Angry को अर्थ चाहिँ रिसाएको मात्र हो। Why are you upset? अथवा Why are you angry?
Why are you upset? Upset को सट्टामा angry पनि भन्न मिल्यो। Why are you upset? अथवा Why are you angry? Why को अर्थ चाहिँ किन। तपाई कहिले आउँदै हुनुहुन्छ?
When are you coming?
When are you coming? When are you coming? When को अर्थ कहिले। When are you coming? तपाई कहिले आउँदै हुनुहुन्छ? तपाई कसलाई बोलाउँदै हुनुहुन्छ? कसलाई भन्नुपर्दा अंग्रेजीमा के भनिँदो रहेछ? सुनौँ है त।
Whom are you calling? Call को अर्थ बोलाउनु पनि हो, फोन गर्नु पनि हो। तिमीले कसलाई बोलाउँदैछौ? Whom are you calling?
Whom are you calling? कसलाई भन्नुपर्दा इंग्लिशमा whom। Whom are you calling? तपाई कसलाई बोलाउँदै हुनुहुन्छ? तपाईको कुन हो भनेर सोध्नलाई
इंग्लिशमा यसरी सोध्नुस्, Which is yours?
Which is yours? कुन भन्नुपर्दा इंग्लिशमा which। तपाईको कुन हो? Which is yours? कुन चाहिँ मेरो हो? कुन भन्नुपर्दा which। अब कुन चाहिँ भन्नुपर्दा चाहिँ इंग्लिशमा के भन्नुपर्छ होला?
कुन चाहिँ भन्नुपर्दा which one? तिम्रो कुन चाहिँ हो? Which one is yours? कुन चाहिँ मेरो हो? Which one is mine?
Which one is mine? कुन चाहिँ भन्नुपर्दा which one भन्नुपर्छ। कुन चाहिँ मेरो? Which one is mine? तपाई के गर्दै हुनुहुन्छ?
What are you doing?
What are you doing? के भन्नलाई इंग्लिशमा what। गर्दै हुनुहुन्छ doing। तपाई के गर्दै हुनुहुन्छ? What are you doing? त्यहाँ को छ?
Who is there?
Who is there? Who भनेको को, there भनेको त्यहाँ। त्यहाँ को छ अथवा त्यहाँ को हुनुहुन्छ? Who is there? तपाई पनि भन्नुहोस् त ल। Who is there? त्यहाँ कोही छैन।
There is nobody.
There is nobody. कोही न कोही अथवा कोही छैन भन्नलाई इंग्लिशमा nobody। त्यहाँ कोही छैन। There is nobody. यहाँ कोही त छ।
यसरी भन्नुस्, There is somebody here.
There is somebody here. कोही भन्नलाई इंग्लिशमा somebody। कोही छैन अथवा कोही होइन भन्नलाई चाहिँ इंग्लिशमा nobody। कोही मात्र भन्नलाई चाहिँ somebody। यहाँ कोही त छ। There is somebody here. त्यहाँ अरू नै कोही छ भनेर इंग्लिशमा भन्नलाई
There is somebody else. Somebody else भनेको अरू नै कोही।
There is somebody else.
There is somebody else. यसरी somebody पछि else थपियो भने अरू नै कोही भन्ने अर्थ लाग्छ। Else को अर्थ हो अरू अथवा अरू नै। Somebody else, अरू नै कोही। त्यहाँ अरू नै कोही छ। There is somebody else. त्यहाँ अरू कोही छैन भनेर भन्नलाई चाहिँ
यसको लागि चाहिँ इंग्लिशमा यसरी, There is nobody else.
There is nobody else. भर्खरै हामीले somebody else सिकेका थियौं। त्यसको अर्थ थियो अरू नै कोही, अरू नै कोही छ भन्ने अर्थमा। Nobody else को अर्थ चाहिँ अरू कोही छैन अथवा अरू कोही होइन। Nobody को नेगेटिभ अर्थ हुन्छ। कोही छैन अथवा कोही होइन भन्ने अर्थ हुन्छ। अरू कोही छैन अथवा होइन। Nobody else. त्यहाँ अरू कोही छैन। There is nobody else. तपाई पनि एकपल्ट भन्नुहोस्, There is nobody else. त्यहाँ कोही त हुनुपर्छ भनेर इंग्लिशमा कसरी भन्ने होला, सुन्नुहोस् ल।
कोही त हुनुपर्छ त्यहाँ भनेर भन्नुपर्दा इंग्लिशमा There must be somebody.
There must be somebody. हुनुपर्छ भनेर भन्नुपर्दा must प्रयोग गर्ने। त्यहाँ कोही त हुनुपर्छ। There must be somebody. फेरि एकपल्ट, There must be somebody. त्यो त तिम्रो मनको भ्रम हो भनेर कसरी भन्ने? मनको भ्रमलाई इंग्लिशमा के भन्ने, ल सुन्नुहोस्।
मनको भ्रम अथवा मनगणन्ते कुरालाई इंग्लिशमा भन्ने figment of imagination. सत्य होइन, मनको भ्रम मात्र हो। That is a figment of your imagination.
That is a figment of your imagination. अलि लामो छ यो, एकपल्ट फेरि सुन्नुहोस् ल। That is a figment of your imagination. मनको भ्रमलाई figment of imagination. Imagination भनेको चाहिँ कल्पना र मनको भ्रम भन्नलाई figment of imagination. यो त तिम्रो मनको भ्रम हो। That is a figment of your imagination. ल त जिब्रो लरबराउँदै भए पनि र जिब्रो पड्काउँदै भए पनि तपाई पनि भन्नुहोस् त। That is a figment of your imagination. तिमीलाई डर लागेको छ अथवा तिमी डराएको छौ?
इंग्लिशमा यो दुई तरिकाले भन्न सकिन्छ। Are you scared अथवा Are you afraid?
Are you scared? Scared को सट्टामा afraid पनि भन्न मिल्छ है साथीहरू। Are you afraid? ल तपाई पनि यो दुईटै भनिदिनुहोस् त। Are you scared अथवा are you afraid? अह, मलाई केही कुराको पनि डर लाग्दैन भनेर भन्नुपर्दा चाहिँ
इंग्लिशमा यसरी भन्नुस्, No, I am not scared of anything.
No, I am not scared of anything. फेरि एकपल्ट, No, I am not scared of anything. अब तपाईको भन्ने पालो, ल भन्नुहोस्, हामी सुनिरहेछौँ।
अब सुरुमै मैले वचन दिएको थिएँ नि, मैले तिमीलाई चिनिन त अथवा मैले तपाईलाई चिनिन त भनेर भन्नुपर्दा के भन्ने भनेर यसरी भन्ने, I didn't recognize you. चिन्नुलाई इंग्लिशमा भनिन्छ recognize। मैले तपाईलाई वा तिमीलाई चिनिन। I didn't recognize you. ल अब तपाईले यो वाक्य इंग्लिशमा भन्नुस् अनि यो भिडियोलाई लाइक शेयर गरेर च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने त्यो पनि गरिहाल्नुस् ल।